सम्पूर्ण मेरा परिवारहरूमा है, मसँग जोडिनु हुने सम्पूर्णलाई शुभ प्रभात, गुड मर्निङ भन्न चाहन्छु है। आज चाहिँ फाइनली मेरो घरको है को ढलाई हुनेवाला भएको छ र मेरो गाउँले भाइ, फुपाहरू, मेरो साथीभाइहरू पनि आउँदैछ। उहाँहरूले अब हेल्प गर्ने भएको छ है। गाउँठाउँमा बसेपछि सघाउ पघाउ भन्ने कुरोहरू चाहिँ यस्तो हुँदो रहेछ है। अब म पनि प्रायः भ्याएको ठाउँमा बेलामा चाहिँ जान्छु साथीभाइहरूकोमा है। र साथीभाइहरू आएर पर्खिरहेको छ। सायद अब चाहिँ आउने आउने बेला भइसक्यो होला। यो बाटोबाट चाहिँ आउँदैछ ढलाइको उयोहरू, काम गर्नेहरू, ढलाइ गर्ने भैयाहरू चाहिँ यो बाटो आउँदैछ है साथीभाइहरू। यहाँ फेरि हाम्रो एजे काकाहरू पनि एकदम आजको ढलाइमा उपस्थित। ल है बुढा, आज बस्नुपर्छ है यतै ल, मोटामोटी हुन्छ आज।
बसेर आराम भएन नि त।
काम गर्नुपर्छ नि, कहाँ बसिरहेर हुन्छ। ओ, आए, आमामा, हेर ऊ, गाडी हल्लिएको। ऊ, भैयापट्टि आए ऊ।
कसले ल्याएको? ए,
यस्तो छ नि त गाउँको बाटोहरू। अब यसरी बिचरा गाडीको ड्राइभर, गाडीको मालिकहरूलाई पनि असुविधै हुन्छ। अब गाडीको बाटो चाहिँ यो हिउँदो बाटो हो र पनि दुःख सुख दाजुभाइहरूले चाहिँ यसरी कुदाइदिन्छ क्या गाउँमा। यति पनि आइदिएन भने चाहिँ एकदमै अन्धकार, कालो पानी छ हाम्रो गोदामधुरा चाहिँ, मालुटारको गोदामधुरा चाहिँ। दुःख सुख गुरुजीहरूले यसरी चलाइदिन्छ र हामीलाई अलिकति भए पनि धेरै हेल्प हुन्छ क्या त। यस्तो यो हेडलोडहरू पर्दैन है। र मोटामोटी हाम्रो भानिस भतिजो केटाले मेसिन चाहिँ लिएर आइपुग्यो हो। अनि भैया पार्टीहरू चाहिँ एकदम अब यहाँ गाडी साइड गर्नुपर्ने हुन्छ है। यसरी ब्याकहरू पनि गर्नुपर्छ नि त बेला बेला फेरि हो। मेसिन चाहिँ गतिलो लिएर आएछ, तर अब यहाँ राख्ने जग्गा कता हो, के हो, गोलायो भने चाहिँ यसरी काटिँदैन कुनै पनि हो। कुदाउनेले चाहिँ कुदाएको हो गाडी चाहिँ।
कहाँ राख्ने मेसिन?
यहाँ राख्छ होला। ओ, सरी, भेरी ब्याड। यसरी कुदाउनु पर्छ हाम्रो गाउँको बाटोतिर चाहिँ गाडी यसरी। भयो। और पछि। ठेलो, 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 ठेलो। ठेलो, ठेलो, ठेलो। ओइ। बस। सिँढी बनाउनु थाल्यो धमाधम हो। डिपार्टमेन्ट आफ्नो आफ्नो छुट्टियो। यहाँ तल हुनेले आफ्नो आफ्नो डिपार्टमेन्ट गरिरहेछ। यहाँ सबै भिजाउने कामहरू पनि भयो। अब यहाँ चाहिँ घोला हाल्नु चाहिँ छ। अहिले टाइम चाहिँ कति भयो? 11 बज्यो। बिचराहरू कहाँबाट आएको, कहाँदेखि आएको होला है। काम गर्नुहरू चाहिँ बिचराहरू कहाँदेखि चाहिँ आएको होला। अहिले चाहिँ काम सुरु नभई अब चाहिँ खाएर चाहिँ के अरे काम सुरु।
मधेसी नियम भयो।
आज त एकदम उताकै पार्टीहरू जस्तै भयो, काम गरेर मात्रै खाना। खाना खाएर चाहिँ काम गर्नुपर्ने यहाँ। लु, लु, यस्तै छ यो दुःख सुख, ऊ चेयर बस्नु त्यहाँनिर। लु, धमाधम। अब यो मधेसकै पारै भयो होइन, सुकम? खाना खाएर चाहिँ काम गर्नुपर्ने। लु, लु, धमाधम। उयो छ चेयर, चिसो पानी हाल्देऊ नि त्यहाँ। लु, धमाधम वितरण, धमाधम। लु, बेल्टो, बेल्टो, बेल्टो। लु, खाइ ल, खाइ ल।
लु, यता बस।
एक भाग अब, दुई भाग तिमी र मलाई। उयो छ, बेल्टो, सकिल, सकिल। सुरु है, लु। यहाँ घोप्टाउने कामहरू हुन थाल्यो एकदम। यहाँनिर खानासाना खाएर एकदम बसिरहेको छ। अब चाहिँ काम चालु। मोटामोटी अहिले तपाईँको 12:43, 1 बजीदेखि काम सुरु भएको छ है। ल, यहाँनिर सिमेन्ट घोप्टाउने काम हुँदैछ धमाधम। अब चाहिँ काम चालु। भर्खर त 1 बजी चाहिँ भर्खर यति हुँदैछ माल बोक्दैछ हो। 5 घन्टा लाग्छ? कति बजी सक्छ? 6 बजी? 6 बजी सक्छ भन्दैछ हो। यसरी बोक्दैछ नि त हो भाइहरूले चाहिँ हो, बाँसमा। यहाँ बोक्नेहरू रेडी छ, तल धमाधम हुँदैछ हो। कडा हो।
हाम्रो ठेकेदार चाहिँ यहाँ बसिरहेको छ। गम्बुट लाएर आउनुपर्छ दाजु। माल स्टक भइरहेको छ तल फेरि। अहिले खेला बढ्यो त। ढलाइमा गुरुजी हस्पिटलबाट छुट्टी भर्खर आएर छ हो। लु गुरुजी अब हाँं? गुरुजी अब सिधै ढलाइमा ल पर। धमाधम चलिरहेछ।
बिमारी छ है, गुरुजी बिमारी छ।
कहाँ हुन्छ, गुरुजीलाई छुट हुँदैन नि। धमाधम यहाँ त भइरहेछ, गुरुजी हेरिरहेछ, कहाँ हुन्छ अन्त? 3:30 भयो, भर्खर बिम मात्रै सकिरहेछ। अब चाहिँ स्ल्याब सुरु हुन्छ, बिम सकेर हो। यहाँनिर माल चाहिँ घोप्टाउनु सुरु भइरहेछ र 3:30मा चाहिँ यति हुँदैछ। अब यो चाहिँ मोटामोटी 6-7हरू बज्ने सम्भावना देखिँदैछ। धमाधम काम चालु भइरहेछ, बोक्नेले बोकिरहेछ। यस्तो पाराले बोक्छ नि त, यस्तो सिँढीमा चाहिँ यसरी बोकेर आउनुपर्छ हो। भाइब्रेट। बन्द गरिदिनु।
बन्द गरिदिनु।
धमाधम युद्ध स्तरमा काम चलिरहेछ अहिले। अहिले मोटामोटी 4 बजिसकेको छ र भर्खर ढलाइको सुरुवात भइरहेछ। धमाधम चलिरहेछ। यहाँनिर सिमेन्ट हाल्नेले सिमेन्ट हालिरहेछ, बल्लो हाल्नेले बल्लो, गिटी हाल्नेले गिटी। र अब कामको एकदम अहिले चाहिँ मोटामोटी स्टार्ट, स्पिड काम भइरहेछ। धमाधम सिमेन्ट घोप्टाउनेले घोप्टाइरहेछ। कसरी हुन्छ छिटो सकेर जाने, घर जाने। आफ्नो आफ्नो डिपार्टमेन्ट आफू आफू सम्हालिरहेछ है। धमाधम चलिरहेछ युद्ध स्तरमा। बल्लो हाल्नेले बल्लो हालिरहेछ। 6:30 भयो र यो अब चाहिँ स्ल्याबको अन्तिम अन्तिम आइसकेको छ होइन। यहाँतिर डल्लै भइसक्यो, यहाँ डल्लै भइसक्यो। अब चाहिँ रहेको छ यति, यति रहेको छ होइन। अब एक कोठा मोटामोटी रहेको छ। काम एकदम धमाधम चलिरहेछ, बोक्नेले बोकिरहेछ, फिट्नेले फिटिरहेछ। बत्ती एकदम झिलिमिली छ तलतिर। र यस्तै हो यो ढलाइको काम होइन, अब छिटो ढिलो भइहाल्छ। एकदम राम्रोसँगले गरिरहेछ कामहरू। अहिले भने चाहिँ र फाइनली यो लेभलिङको काम हुँदैछ होइन। अहिलेको टाइम भन्नुपर्दा चाहिँ मोटामोटी 7 बज्यो। अलिकति आधी घन्टा चाहिँ अलिकति लेट भयो, 6:30को टाइम दिएको थियो र लेभलिङ हुँदैछ। मेसिनहरू सबै बन्द भयो, धुइधाइ भयो। खालि यो अब धुर्पिस भन्छ यसलाई, धुर्पिस भन्छ नि भैया? धुर्पिस भन्छ नि यसलाई? धुर्पिस। हाँ? पटाइ गर्दैछ। अन्त यो पटाइ भइसकेपछि यो अन्तिम हाम्रो यो स्ल्याबको काम चाहिँ अन्त हुन्छ है। र मोटामोटी काम चाहिँ अब सिद्धियो साथीभाइहरू। निकै कष्ट पर्यो, निकै सङ्घर्ष, स्ट्रगल निकै गर्नु पर्यो है। आजको दिन रात पर्यो, 7 बज्यो है शामको। सबै काम कुरोहरू अब अन्तिम फिनिस भएर चाहिँ अब यहाँ चाहिँ बसिरहेको छ होइन, गाडीहरू जाँदैछ। र यस्तै हुँदो रहेछ अब होइन ढलाईको कामहरू चाहिँ। र यहाँ अहिले चाहिँ मेसिन पनि गाडीमा के अरे लोड भइसक्यो। बिचरा मेरो भतिजो केटाले पनि धेरै पर्खियो है। कामहरू सकेर यहाँनिर सबैजना यसरी हो गाडीमा लोडसोड भएर हो। यो चाहिँ अन्तिम घडी हो, बिदाबारी घडी भइरहेको छ है साथीभाइहरू। र मधेसी पार्टीहरू चाहिँ अब गइसक्यो हो। अहिले चाहिँ हाम्रो गोर्खे पार्टीहरू छौँ है, गाउँले हो, कर्ची मर्ची अब हो, साथीहरूले त फेरि खाँदैन हो, कर्ची मर्ची पनि खान्छ। यहाँ हाम्रो भाइहरू, ल माइला काका लु खाउँ है, लु खाउँ है, खाउँ है। यहाँ बाहिर फेरि भाइहरूले खाँदैछ हो, बिचरा दुई भाइ मात्रै छ हो।
बेसी भएन त माइला।
र आज चाहिँ टाउको एकदम यस्तो ton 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 भइरहेको छ क्या त, एकदम हेडेक बेसी भएर।
यति बेला सन्चो हुनुपर्ने।
र अब जब म सुत्छु बिहान हुन्छ तब मात्रै मेरो अलिकति माइन्ड फ्रेस हुन्छ है।
गलायो नि।
भन्दै आजको भिडियो कस्तो भयो के भयो होइन, हजुरहरूले अवश्य मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु होइन। मेरो मेहनत परिश्रम होइन, मेरो कोसिस र भगवान्को आशीर्वादले गर्दा आज मेरो स्ल्याब चाहिँ भयो है। तपाईँहरूको आशीर्वाद अझै चाहिन्छ, भगवान्को पनि आशीर्वाद चाहिन्छ भन्दै आजको भ्लगलाई यहीँ अन्त गर्छु। ल बाई।